देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उदाहरणै छ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रकविलाई तपाईहरुले अभिनन्दन गर्नुहोस्, ताली बजाएर सम्मान गर्नुहोस्। हाम्रो बीचमा आज राष्ट्रकवि भेट्दाको लघु उपन्यासको विमोचन कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ हामी सबैले मानेको संस्कृति मन्त्री, पर्यटन मन्त्री, कर्णालीबाट नेपालको राजनीतिमा प्रतिनिधित्व गर्ने, त्यहाँको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको मन्त्री हुनुहुन्छ जीवनबहादुर साई। तपाईँहरूले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिन पनि म आग्रह गर्छु। म लामो भाषण गर्न चाहन्न आज। म स्रष्टाहरूको बारेमा, हाम्रा सर्जकहरूको बारेमा, सृजनशील व्यक्तित्वहरूको बारेमा म पर्यटन मन्त्रीको अगाडि आग्रह गर्न चाहन्छु, संस्कृति मन्त्रीको अगाडि आग्रह गर्न चाहन्छु। मन्त्री, तपाईँमा क्षमता पनि छ, दूरदर्शिता पनि छ, व्यवस्थापन गर्न सक्ने र अहिलेको अवस्थामा यो देशलाई गति दिन सक्ने, निर्णय लिन सक्ने नेताको रूपमा तपाईँ परिचित हुनुहुन्छ। त्यसैले हाम्रो बीचमा राष्ट्रकवि माधव घिमिरे हुँदाखेरि उहाँको बारेमा गीता भेटवाल गौतमले लेख्नुभयो, राष्ट्रकवि भेट्दा, राष्ट्रकवि भेट्दा गीता भेटवाल गौतममा जुन किसिमको सृजनशीलता छ, जुन किसिमको समाजलाई अथवा व्यक्तिलाई बुझ्ने अध्ययनशीलता छ, र उहाँले राष्ट्रकविलाई भेट्ने बित्तिकै रिपोर्टर्स क्लब नेपालमा उहाँको एउटा किताब विमोचन थियो। त्यतिखेर उहाँले राष्ट्रकविलाई भेट्दा भेट्दै एउटा कविता सिर्जना गर्नुभयो गीता गौतम भेटवालले। उहाँ अहिले क्यानाडामा हुनुहुन्छ, तर उहाँको मन नेपालतिर छ। उहाँ क्यानाडामा हुनुहुन्छ, तर उहाँले जसरी सिर्जना गर्नुहुन्छ क्यानाडामा बसेर गीता गौतम भेटवालले, तपाईँलाई थाहा छ, उहाँले नेपाललाई नेपाली अत्यन्त माया गर्नुहुन्छ। त्यसैले आज पर्यटन मन्त्रीज्यू आउनु भएको छ, राष्ट्रकवि हाम्रो बिचमा हुनुहुन्छ। राष्ट्रकवि जस्तो एउटा व्यक्ति माधव घिमिरेलाई आज 3 करोड नेपालीले मान्छ, विश्वले मान्छ। उहाँसँग जुन किसिमको एउटा व्यक्तित्व छ, म मन्त्रीज्यू आज भन्नै चाहन्छु, मलाई लाग्छ यस्तो व्यक्तित्व 100 वर्षमा एउटा मात्र जन्मिन्छ। हाम्रो देश उहाँ अब करिब करिब 100 वर्ष पुग्न लाग्नु भएको छ, 100 वर्ष पुग्न लाग्नु भएको छ र 100 वर्षमा एउटा मात्रै महापुरुष, सृजनशीलताको पुरुष, कविहरूको पनि महापुरुष र काव्यहरूको पनि महापुरुष आज हाम्रो बीचमा हुनुहुन्छ, महाकवि राष्ट्रकवि माधव घिमिरे। हामी सबैले मानेको। त्यसैले म के भन्छु भन्दाखेरि उहाँमा जुन किसिमको लेखन शैली छ माधव घिमिरेसँग र गीता भेटवाल गौतमले जुन किसिमको यो पुस्तक लेख्नुभयो राष्ट्रकवि भेट्दाखेरिको कुरा गर्ने हो भने उहाँले, मैले सरस्वती हेरेँ, यति राम्रो मिठास छ भाषामा, शैलीमा, प्रस्तुतिमा, र उहाँले जुन किसिमको यहाँ भाव प्रतिनिधित्व गर्नुभएको छ यो लघु काव्यमा, म छक्कै परेँ। उहाँले जुन सिर्जना गर्नुभएको छ क्यानाडामा बसेर, जुन सिर्जना गर्न सक्ने उहाँमा क्षमता छ र उहाँ शब्दको एकदम माहिर व्यक्ति पनि लाग्छ मलाई, शब्द खेलाउन सक्ने र एउटा कुरा पाएपछि त्यसमा बगेर कविताहरू राम्रा राम्रा लेख्न सक्ने र उहाँ गहिराइमा गएर कविहरू अथवा स्रष्टाहरूको लागि सम्मान गर्न सक्ने। आज महाकवि राष्ट्रकवि भेट्दाखेरिको जुन किसिमको यो पुस्तक छ, लघुकथा छ, गीता गौतम भेटवालले जसरी यो सिर्जना बाहिर ल्याउनु भएको छ, यो हामी सबैको लागि अनुकरणीय छ, उदाहरणै छ। र म गीता भेटवाल गौतम यतिखेर क्यानाडामा भए पनि उहाँ हामी सबै नेपालीलाई र नेपाललाई माया गर्ने कवयित्री हुनुहुन्छ र उहाँ नेपालको प्रगति र उन्नति चाहने।
देखिहाल्नुभयो तपाईँहरूले, त्यहाँबाट उठेर यहाँ आउँदा पनि कति मान्छेले समातेर यहाँ उठ गर्ने। अब यस किसिमको बुढो मान्छेले अब के कसरी बोल्ने? तर आजको यो सभा देख्दाखेरिमा मेरो मन प्रफुल्लित छ, शान्त शालीन श्रोताहरू देख्दाखेरिमा मलाई केही बोल्नु पनि मन छैन। यस सभाका श्रद्धेय सभापति ऋषि धमलाज्यू, यस सभाका प्रमुख अतिथि माननीय मन्त्री शाहीज्यू र यो सभामा उपस्थित साहित्य सङ्गीतका प्रेमी महिला तथा सज्जनवृन्द, मैले अब म अलि धेरै बुढो भइसकेँ, 98 वर्षको मान्छे अब ओछ्यानबाट तल ओर्लन पनि गाह्रो किसिमको मान्छेलाई, तर एउटा गोरो अनुहार भएको एउटा जोसिलो मान्छेले गएर मलाई तपाईँ कहाँ आउनुपर्छ भन्नु भने सधैँ हँसिलो खुसिलो अनुहार देख्दछु र अनि मलाई के लाग्छ भने उहाँ यो तपाईँहरू समाचारको सम्पादन गर्नुहुन्छ, अर्थात् उत्पादन गर्नुहुन्छ, दिनुहुन्छ र तपाईँहरूको अनुहार म हेर्न पाउँदिनँ। कुनै कुनै चाहिँ नाम चाहिँ समाचार सम्पादकको रूपमा मैले देख्दछु, तर तपाईँहरूलाई म चिन्दिनँ। तर तपाईँहरू मेरो कविताहरूको गीतहरूको प्रशंसक हुनुहुन्छ। मैले धेरै ठाउँमा देखेको छु र हामी जस्ता कवि कलाकारहरूलाई प्रचारमा ल्याउने, परिचयमा ल्याउने तपाईँहरूकै काम हो। तपाईँहरूले जस्तो वातावरण बनाउनुहुन्छ, जुन कुरालाई प्रमुखता दिनुहुन्छ, त्यही कुरा ठिक हो भन्ने मानिसहरूको मनमा पर्दछ। र प्रेसमा काम गर्ने मान्छेको ठुलो उत्तरदायित्व छ। यो देशलाई कतातिर लैजाने, देश कतातिर गइराखेको छ र यसको संस्कार बिग्रिन थाल्यो भने त्यो संस्कारलाई कसरी उठाउने, कसरी यो आफ्नो राष्ट्रलाई सभ्य विश्वको सामने सभ्य राष्ट्रको निम्ति उपस्थित गराउने, समयको बोध कसरी गराउने, यी धेरै कुराहरू छन्। र तपाईँहरू आफ्नो आफ्नो समाचार सङ्कलन गर्दाखेरिमा कहिलेकाहीँ आफ्नो ज्यानलाई पनि खतरामा हालेर तपाईँहरू सम्पादन गर्नुहुन्छ र तत्कालका सूचनाहरू तपाईँ हामीहरूको सामने देशवासीको नाममा तपाईँहरू प्रस्तुत गर्नुहुन्छ। र तपाईँहरूको ध्येय वास्तवमा के हुन्छ भनेदेखि आफ्नो देशलाई जसरी हुन्छ राम्रो किसिमसँग प्रस्तुत गर्ने, राम्रो नराम्रो पनि केही होला त्यो हामीहरूको बिचमा, तर यो उच्च हिमाल भएको पुरा प्राचीन संस्कृतिले परिपूर्ण प्राकृतिक सुन्दरताको यो भूमिका शान्त मिलेर बस्ने नेपालीहरूको परिचय चाहिँ तपाईँहरूले संसारमा पुर्याइराख्नु भएको छ। र म पनि कवि हुँ, हामी कविहरू कलाकारहरूको पनि पहिलो कर्तव्य के भनेदेखि हाम्रो देशलाई उच्च एउटा देशलाई नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो तुलिन्छ कहाँ, हिमालय नरहे। र यो आफ्नो हामीले उच्च देश पाएका छौँ, उच्च संस्कृति पाएका छौँ, उच्च चिन्तन पाएका छौँ, जिनीहरूलाई कहाँ के अरे पूर्वको पहिलो उजालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त तपाईँ यस्तै आफ्नो देशलाई छोडेर कमाइको निम्ति बाहिर बसेका, बाहिर गएका नेपालीहरूको मैले के देखेको छु भनेदेखि यिनीहरूको मन के अरे स्तन त के अरे परदेशमा छ, तर मन चाहिँ स्वदेशमा छ। र यो जो के अरे आज मैले विमोचित गरेको जो किताब हो, त्यो किताबकी स्रष्टा पनि उनको शुभ नाम हो गीता भेटवाल गौतम।
त्यहाँदेखि गौतमको उसमा गौतमको मनमा के देखेँ मैले भनेदेखि उनी आफ्नो विवशताले गर्दाखेरिमा विदेशमा केही समय कमाउनुको निम्ति क्यानाडामा गएकी छन् तापनि उनको मन चाहिँ नेपालमा छ। र उनको विशेषता के त भने नेपालीपनले उनले उहाँ गएर पनि छोडेकी छैनन्। त्यो नेपालीपन चाहिँ गीतमा, बोलीमा, संस्कारमा के अरे झलझल भन्छ। उनले यो किताबमा यति सरल लोक भाषामा लोक शब्दहरू, लोक साहित्यका शब्दहरू, मार्मिक चल्तीका शब्दहरू प्रयोग गरेकी छन् र नेपालीले भोग्न पर्ने सुख दुःखको के अरे अङ्कन चाहिँ, वर्णन चाहिँ यो किताबमा छ। यो किताब विदेशमा बस्दाखेरिमा त्यो नियात्रोपन, त्यो नरमाइलोपन अनुभव हुन्छ। आफ्नो देशलाई सम्झेर त्यो के अरे हृदय के अरे भक्कानो फुट्छ, गाँठो बस्छ के अरे मुटु, ती सब कुराहरू उनले यो किताबमा के अरे ऊ गरेकी छन्। र जहाँ गए पनि नेपालीहरू नेपालको शिर ठाडो राखेरै के अरे काम गरिराखेका छन्। बेला हामी शान्ति सेनामा जान्थ्यौँ, ती सेनाहरू शान्ति सेनामा जानेहरू सबैभन्दा इमान्दार नेपाली, पहिले पहिले गोर्खालीहरू भनौँ सबभन्दा इमान्दारी थिए। अहिले पनि जो बाहिर गएका छन् कमाइको निम्ति, यहाँ के अरे जमिन भएन, कमाइ हुने क्षेत्रहरू भएन, अब त होला, त्यसको निम्ति बाहिर जानु पर्यो विवशताले। त्यही बाहिर गए तापनि उनीहरूको मन चाहिँ नेपाल बाहिर छैन, नेपालभित्र छ। नेपालको महिमा गान गरिरहेका छन्। सबभन्दा कुरो के भनेदेखि आज विदेशमा गएर पनि यस्तो ठेट नेपाली एकदम लोकगीत को भाषामा यो लेखिएको छ। र किताबको नाम त के अरे राष्ट्रकवि भेट्टा भनेर उनले भनेकी छन्। र अब मैले हाम्रो धमलाजीलाई के भने भनेदेखि यो त मेरै नामको किताब रहेछ, म कसरी के अरे जाउँ, के अरे विमोचन गर्न जाउँ, आफ्नै किताब लेखाउने आफै प्रचार गर्ने त्यो राष्ट्रकवि भने के कामको, यी त सब मलाई त अलि असिलो भयो नि के गर्ने भनेको। तर उहाँले मान्नु भएन, तपाईँ कवि हो, कविको किसिमले नै तपाईँलाई अरूहरूले चिनेका छन्, तर कुनै शङ्का मान्नु पर्दैन, जानु आउनुहोस् तपाईँ भने। र अब मैले पनि के लाग्यो भनेदेखि अब जसले मेरो बारेमा यति धेरै कुरा यहाँ लेखेको छ त्यसको बारेमा आएर एक यसो विमोचन भएको किताबको देखाउने यतिसम्म पनि नगर्नु त मेरो कर्तव्य जस्तो मलाई लागेन। र तपाईँहरूले के भनेदेखि खालि आफ्नो के अरे फुर्ती देखाउनुको निम्ति, अहङ्कार देखाउनुको निम्ति यहाँ आएर के अरे माधव घिमिरेलाई भेट्दा किताब लाएर उ गरेको छ भनेर आफ्नो कुरा मात्रै ठुलो सम्झिन्छ भन्ने अन्यथा तपाईँहरू नसम्झिनु होला। र यो म आउनको मुख्य कारण के भनेदेखि मैले जुन दुःख बेहोर्नु पर्यो जवानीको अवस्थामा, मेरो श्रीमती 20-22 वर्षको, म चाहिँ के अरे 27-28 वर्षको मान्छे, पहाडको मान्छे आएर काठमाडौँमा बसेको, भर्खर जन्मेका दुईटी छोरी। त्यस्तो बेलामा मैले सोच्दै नसोचेको त्यो चिज हो। अनि श्रीमतीको स्वर्गवास भयो। त्यो मेरो एक किसिमको बिचल्ली भयो। अन्धकारमा एक्कासी मलाई फ्याँकियो जस्तो लाग्यो। अन्न र गन्ध केही छैन। के अरे विदेशमा के अरे एउटा के अरे पहाडमा बसेको मान्छे हार गुहार गरेर तुरन्त आउने ठाउँ पनि छैन। कति बिचल्ली भयो होला मलाई र कति दुःखमा म के अरे एक्कासी पर्नु पर्यो होला। ती सबै कुरा यहाँ उल्लेख गरेका छन्। र खास गरी मलाई सान्त्वना दिनलाई र मेरा छोरीहरूको निम्तिको बयान गरेकी छन् र अनि मेरो स्वर्गीय श्रीमतीको पनि बयान गरेकी छन्। र यहाँ उनले एउटा यहाँ धेरै मार्मिक चिजहरू छन्। तपाईँहरू यो 40औँ पृष्ठ मैले पढिरहेको छु, हातमा तपाईँहरूको ऊ छ भने 40औँ पृष्ठ चाहिँ यतापट्टि छ, बायाँतिर छ। के अरे पोथी गर्छे चल्लाको हेरचाह, पोथी गर्छे चल्लाको हेरचाह, भाले चाहे रनभन, दुई मन मिले संसारै राम्रो, चाहिँदैन केही धन। पोथीको काम घर घर गृहस्थी गर्ने के अरे श्रीमतीको काम र बाहिर कमाइ गर्ने फुर्ती फार्ती गर्ने त्यो काम चाहिँ के अरे श्रीमानको। ती कुरालाई कति राम्रो र के अरे पोथी गर्छे चल्लाको हेरचाह, भाले रनभन, त्यो रनभन शब्द पनि कति ठेट किसिमको शब्द। यसले यस्तो राम्रो जो नेपालीको आफ्ना नेपाली भाषाको जो पन छ त्यो पनलाई टपक्क टिपेर त्यो पनि के अरे आएको र मेरो जो के दुःख के हो त्यसलाई उनले जसरी पोखेका छन् त्यो देख्दाखेरिमा मलाई के लाग्यो भनेदेखि अब यस किसिमको मान्छेको निम्ति ऋषिजीले आग्रह गर्नुभएको छ भने म जानुपर्छ भनेर म आएको छु र मेरो विचारमा त्यही हो। र नेपालीले आफ्नो पन जहाँ गए पनि बिर्सेका छैनन्, चाहे के अरे क्यानाडामा जाउन्, क्यानाडामा गएर पनि उनले के अरे सृजना त गरिराखेका छन्, त्यो सृजना आफ्नो भाषा आफ्नै के अरे भाव त्यस किसिमको गरेका छन्। त्यो चाहिँ मलाई अति सुन्दर लाग्यो। यी के अरे भेटवाला मात्रै होइन, अरू नेपालीहरू पनि त्यो विदेशमा गएर ठाउँ ठाउँमा गएर त्यो साहित्यको सृजना गरेका छन् र त्यो यो के अरे आर्यनले उनीहरूको किताबहरूको प्रकाशन गरेको छ र संसारमा हाम्रो साहित्य पनि अरूहरूले फैलाइरहेका छन्। त्यो हुलमा त्यो लहरमा चाहिँ के अरे गीता भेटवालजी आएकी छन्। उनको यो रचनाको निम्ति उनीप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। र मलाई धेरै समय नराख्नु होला भनेर मैले उ गरेको थिएँ, त्यो पनि के अरे मेरो मर्म बुझ्ने यो हँसिलो अनुहार भएको ऋषिलाई पनि धन्यवाद प्रदान गर्न चाहन्छु।